कताबाट मोडिने त्यसो भने?
दर्शकबिन, अविरल आएको वर्षासँगै काठमाडौँका विभिन्न ठाउँहरू डुबानमा पर्न थालेका छन् र यतिखेर हामी काठमाडौँको कलंकी नजिक रहेको खसी बजारको छेउमा छौँ, जुन तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ। यो खसी बजार छेउ पुरै डुबानमा परेको छ। यहाँ खास गरी एउटा सानो खोल्सो जस्तो थियो र सानो एउटा खोला जस्तो, एउटा कुलो जस्तो थियो र यो वर्षासँगै, अविरल वर्षासँगै आएको यो भेलले यो कुलो एउटा ठुलो खोलाको रूप लिएको छ र यो पुरै अहिले डुबानमा परेको छ। दर्शकबिन, खास गरी यहाँ यो नजिकका घरहरू जुन अतिक्रमण गरियो, यो छेउछाउ जुन खोलाको छेउछाउका घरहरू जुन अतिक्रमण गरेर बनाइयो, त्यही घरहरूका कारणले गर्दाखेरि यसले पानीले निकास नपाउँदा एउटा बाढीको रूपमा यसले ग्रहण गर्यो र यसले पुरै अहिले यहाँ छेउछाउका यो देख्न सकिन्छ एउटा कलेज, यसपछि प्रहरी बिट, जुन यो प्रहरी बिट पनि डुबानमा परेको छ र यतिखेर करिब प्रहरीहरू बाहिर निस्किन नसक्ने अवस्थामा पुगेका छन्। उनीहरू भित्रै बसिराखेका छन् र प्रहरीको भित्रै यसरी भेल गइराखेको छ।
यहाँ तपाईँहरू चाहिँ यो थप अरू स्थितिहरू नआओस् र त्यसका लागि चाहिँ रोकथामका लागि परिचालन हुनु।
हजुर
कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर, हामी त्रिपुरेश्वर दङ्गाबाट।
त्रिपुरेश्वर दङ्गाबाट।
हजुर, हाम्रो 15 जना टोली, असाप सर हुनुहुन्छ, असाप।
ए, कतिजना आउनु भएको छ तपाईँहरू? ए, 15 जनाको टोली चाहिँ यहाँनिर थप अरू जोखिम निम्तिन सक्छ कि भनेर त्यसका लागि यहाँ परिचालित हुनुभएको है।
हजुर हजुर।
यसले अझै बढी क्षति पुर्याउन सक्ने आकलन गरिएको छ र यसको थप सुरक्षाका लागि प्रहरीहरू पनि परिचालन गरिएको छ। र यो अवस्था योभन्दा अगाडि यो ठाउँमा यस्तो देखिएको थियो कि थिएन, यहाँका स्थानीयहरू के भन्छन्, हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
धन्यवाद।
यो जुन आजको स्थिति देखिएको छ, योभन्दा अगाडि यो अवस्था यो कलङ्कीमा देखिएको थियो कि थिएन?
योभन्दा अगाडि तपाईँको 46 सालमा जाने एकचोटि यस्तै गरी जाने बाढी आएको थियो।
हजुर।
अनि कति पहिला पुरानो घरहरू यता थियो, पुरानो घर तपाईँको आधा आधा जति पनि डुबिसकेको थियो।
ए,
अनि त्यहाँदेखि आएको थिएन।
46 सालपछि अहिले 76 सालमा भनेको 30 वर्षपछि आयो है।
46 सालपछि 76 सालमा आयो। हजुर।
जस्तो यो त एउटा सानो कुलो जस्तो थियो है, हामीले हेर्दा त त्यस्तो थियो। यो कस्तो थियो अलिकति, यसको पहिला कस्तो रूपमा थियो यो अलिकति भनिदिनुहोस् न।
अब पहिला तपाईँको पहिला त्यति साह्रो चाहिँ वाल लगाएको थिएन।
हजुर
अनि अहिलेको स्थितिमा आएछ। वाल लगाउँदाखेरि पनि उहाँहरूले कसरी वाल लगाइदिनु पर्ने हुन्थ्यो भनेदेखि अलिक अग्लो अग्लो गरेर चाहिँ वाल लगाइदिनु पर्ने।
हजुर,
उहाँले झन् त्यो माथि पनि अग्लो गर्ने कुरै गर्नु भएन। अनि खोलालाई चाहिँ जति जाने त्यो फराकिलो चाहिने त्यो फराकिलो पनि उहाँले गर्नु भएन।
भनेको खोलालाई तपाईँको अतिक्रमण गरेर खोलाका जमिनहरू कब्जा गर्न खोज्दाखेरिको परिणति हो यो।
हो, त्यसैको परिणति हो।
यो जुन खोला यो जसरी अहिले चाहिँ एउटा ठुलो एउटा चाहिँ खोला बनेर बगिराखेको छ, यो कस्तो थियो?
बगिराखेको छ।
तपाईँ यहीँको स्थानीय अलिकति चाहिँ उमेरदार भएको हिसाबले तपाईँलाई यहाँको हिजोको अवस्था पनि थाहा थियो होला।
स्थानीय त म यहाँ होइन, अहिले पछि आयो, पहिलादेखि अलिकति उ थियो। जसको नाउँ, यसको खोलाको नाउँ के भन्छ भने खुसी, खुसी, खुसी।
कुची खुसी
उसले खुसी आफ्नो आफ्नो स्वभावले अब कसैले रोकेर नरोकिने त्यसरी जानु पाउने स्वभावले जानु पाउने चिज हो यो। सबैले के गर्न थाल्यो भने यसलाई आफ्नो नियन्त्रणमा राखेर खोलोसम्म टिप्दाखेरि खोलाले देखाइदियो। अहिले
भनेको खोलालाई आफूले नियन्त्रण गर्न खोज्दा खोलाले त्यसको यतिखेर प्रतिकार गर्यो।
प्रतिकार देखाइदियो।
दर्शकबिन, हामी यो कलंकी हुँदै बग्ने यो सानो थियो बल्खु खोला जसले पुर्याइराखेको क्षतिका विषयमा तपाईँलाई जानकारी गराइराखेका छौँ। लगातार परेको वर्षा र त्यसपछि आएको यो बाढीले यहाँका स्थानीयहरूको घर पुरै डुबाएको छ र यो कलंकी जुन चोकबाट करिब तलतिर बग्दै गर्दाखेरिको यो खोलाले यहाँ स्थानीय जुन कलंकी मालपोत र नापीको क्षेत्रमा रहेको यो करिब करिब 100 भन्दा बढी घरहरू यसले चाहिँ क्षति पुर्याएको छ र केही घरहरू पुरै डुबाएको छ। तपाईँ दृश्यमा हेर्न सक्नुहुन्छ। र यो खोला कसरी उर्लियो र यो बिहानबाट जुन खोला उर्लिराखेको छ यसको क्षतिको स्थिति के छ, यहाँका स्थानीयहरूसँग हामी कुराकानी गरिराखेका छौँ। यही क्रममा मसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहेँ। नमस्कार, यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो यो खोला चाहिँ बिहानबाट यसरी उर्लिएको हो वा यो बेलुकाबाट कस्तो थियो, यसो कतिखेरबाट उर्लियो र यसको क्षतिको अहिले स्थिति के छ?
अब मौसमी कारण एउटा भइहाल्यो होइन।
हजुर।
अब समग्रमा भन्नुपर्दा बिहानबाट यो बढिरहेको हो, दिउँसोको अझ 2 बजेको समयमा चाहिँ अझ बढी थियो होइन।
ए हजुर,
अहिले चाहिँ अलिक क्रमिक रूपमा सुधार भएर आएको छ।
र भन्नुपर्दाखेरिको अवस्थामा यो मित्रनगर र कलङ्की बल्खुको मालपोत एरियामा कम्तीमा 100-150वटा घर भनौँ अनुमानित। अब मानवीय क्षति चाहिँ भएको छैन। कम्तीमा नि प्रत्येक घरको यो मुनितिरको भागको प्रत्येक घरमा चाहिँ मुनिको फ्लोरहरू चाहिँ सबै पानीले भरेको छ र बिहान चाहिँ स्थानीय आफ्नो तरिकाले चाहिँ उद्धार गरेर सबै माथि घरको छतमा गएर बस्नुभएको छ। रेस्क्यु टिमहरू, आर्मी, पुलिस, सशस्त्रको आइरहेको छ। अब भन्नुपर्दा अब सक्षम एकदम अप्ठ्यारो स्थिति आइरहेछ।
भनेको यो परिस्थिति जसरी निम्तियो यसको मूल कारण के हो? तपाईँहरू यहाँको स्थानीय भएका हिसाबले तपाईँहरूले जुन देख्दै आउनुभयो यसको मूल कारण चाहिँ के हो भन्ने लाग्छ तपाईँहरूलाई?
यसको मूल कारण भनेको राज्यको एउटा नीति नियम छ। त्यो नीति नियममा चाहिँ एउटा नदीको किनारको मापदण्ड यति छोड्न पर्ने भने त्यो छोडेको छैन। जुन व्यवसायीहरू छन्, भूमाफियाहरूले चाहिँ विभिन्न अब स्थानीय तहको कर्मचारीसँग मिलेर यसरी घर बनाउनु दिएको छ। अब घर बनाउने कुनै एउटा कमी कमजोरी हो, तर राज्यले चाहिँ नियमन नगरेको कारणले गर्दा अहिले यो क्षति भइरहेको हो।
तपाईँलाई प्राइम टिममा स्वागत छ।
धन्यवाद।
यो खोला तपाईँहरूको घरतिर छिरेछ है? अब यो
अनि एकदमै मेरो यो घरमा अहिले तपाईँको सबै केही चिज पनि काम नलागिन्छ त्यहाँ होइन, केही चिजै काम लाग्दैन।
हजुर
मैले गएर हेरिसकेँ, मेरो ओछ्यानदेखि टिभी फ्रिजदेखि लिएर सबै उठाइरहेको छ, केही कामै लाग्दैन। अब यो तपाईँको मैले देखेको, मैले ठेकदारको एकदम चरम लापरवाहीले गरेर हो। यहाँ ठेकदार आउनु पर्यो, यो क्षतिपूर्ति तिर्नु पर्यो। हाम्रो त केही पनि छैन त्यहाँनिर, तपाईँको खानी लाउनेदेखि कपडादेखि केही पनि छैन।
पुरै घर डुब्यो।
एकदम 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 के त्यहाँ हेर्दा हुन्छ होइन, मेरो घर त्यहीँ हो, म ढोका खोलेर देखाउन सक्छु सबै। अहिले त्यहाँनिर गएर म देखाइदिन सक्छु। एकदम त्यहाँनिर मेरो केही पनि काम लाग्ने भनेपछि केही पनि छैन। यो तपाईँको यहाँनिर फुट्न लागिसकेको थियो। मैले अस्ति पनि भने ठेकदारलाई, यो स्ल्याब, यो बाटो यहीँनिर तपाईँको यहाँ 4-5 ठाउँमा यहाँ वाल वाल राखेको थियो, माटो यो सोर्न पनि सोरेको थिएन होइन। अब यहाँ यो ठेकदारले कामै नगरेको 7-8 दिन भइसकेको थियो।
दर्शकबिन, हामीले तपाईँलाई देखाइहाल्यौँ कलङ्कीको यो क्षेत्र कति र कसरी डुबानमा परेको छ भनेर। करिब यहाँका 150 भन्दा धेरै घरहरू डुबानमा परेका छन् र तल्लोदेखि दोस्रो तल्लासम्म बस्न अयोग्य स्थिति बनेको छ यतिखेर। खास गरी ठेकेदारले जुन यो खोलाको किनार निर्माण गर्नुपर्ने थियो त्यो गतिलो गरी निर्माण नगरेका कारणले आफूहरूको घरमा पानी छिरेको भन्ने स्थानीयको भनाइ छ भने बुढापाकाका अनुसार खोलालाई मिचेर यसरी घरहरू बनाइएको र खोलालाई अतिक्रमण गर्न खोजिएकै कारणले यो खोलाले विकृत रूप धारण गर्यो र यो पुरै डुबानमा पर्यो भन्ने बुढापाकाहरूको भनाइ छ। तर यसै गरी खोलाहरू मिचिँदै जाने हो भने चाहिँ यी खोलाहरूले एक न एक दिन विकृत रूप धारण गर्नेछन् र यिनले थप क्षति पुर्याउनेछन्। यसतर्फ स्वयं स्थानीयहरू र सरकारले पनि नीतिगत ढङ्गले यसलाई नियमन गर्ने र बाँध्ने काम गर्न जरुरी छ। क्यामेरामा राज न्युपाने र आशिष खनालका साथ धीरज बस्नेत।